पनि अनुरोध गर्दछु।
गरिरहेका छौँ। हामीले पनि नेपालीमा यसलाई नेपालीकरण गरेर हाम्रो भूमि हाम्रो भविष्य भन्ने नारा तय गरेर विश्व वातावरण र यी मैले अहिले भर्खर भनेका जमिनका विभिन्न प्रकारहरू त्यो हाम्रा मानव जीवजन्तु वनस्पतिकासँग यसको जीवन र संयुक्त राष्ट्रसङ्घले विभिन्न आँकडाहरूले जुन देखाएको छ त्यो आँकडा अनुसार त धेरै नै सन् 2050 सम्ममा झन्डै करिब 75% विश्वको र हाम्रा नीतिगत व्यवस्थाहरू संविधानदेखि हाम्रा व्यवस्थाहरू पनि छन्। संविधानले सबै नेपालीलाई
सोमबार काठमाडौँमा आयोजित वातावरण संरक्षण तथा प्रदूषण नियन्त्रण सम्बन्धी सरोकारवालासँग भएको अन्तर्क्रिया कार्यक्रममा उनले वातावरण दिवस मनाएका 5 दशक बित्दा पनि त्यो दिवसको दिन अभियानमा मात्र सीमित रहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले वातावरण दिवसलाई सचेतना फैलाउने दिनमा मात्रै सीमित राखे त्यसको अर्थ नै नहुने प्रश्न पारेका छन्।
हामीबिच हुनुपर्ने सहकार्य समन्वयको विषयहरू कहाँ कहाँ हुन सक्छन् त्यो विषयमा हामी छलफल गरौँ र वातावरण संरक्षणप्रति हामी एउटा साथ।
आजको यो फोरममा बसिरहँदा मैले चाहिँ अलिकति सम्झना पनि गर्न मलाई मन लाग्यो। 2069-70 सालमा यही काठमाडौँको कुनै एउटा जिल्लामा, म काठमाडौँकै जिल्लामा जिल्लाको चाहिँ कार्यालय प्रमुख रहँदा हामी वातावरणसँग सम्बन्धित यस्तै छलफल कार्यक्रमहरू आयोजना गर्न सन्दर्भमा यही नजिकैको कुनै एउटा हलमा जम्मा भएको थियौँ। त्यो बेलामा हामी एकदमै सीमित मान्छे मात्रै वातावरण क्षेत्रका विषयमा अलिकति विज्ञ भन्ने मान्छेहरूको भेला गराउन सफल भएको थियौँ। तर आज यो चरणमा आइपुग्दा मलाई के लाग्छ भने वातावरणको क्षेत्रमा काम गर्ने, नीतिगत सवालमा काम गर्ने र विशेष गरी वातावरणकै विषयमा विज्ञता हासिल गरेका मान्छेहरूको जमात चाहिँ 10-11 वर्षकै बिचमा हामीले एउटा ठुलो जमात चाहिँ बनाउन सकिरहेका रहेछौँ र काठमाडौँमा एउटा राम्रै समुदाय चाहिँ बनिसकेको रहेछ भन्ने चाहिँ यसले देखिन्छ आजको उसले। र यो सन्दर्भमा हामी के पनि भन्न सक्छौँ भने हामी वातावरणको क्षेत्रमा राष्ट्रिय हिसाबले नै एउटा जनशक्ति निर्माणको अभियान सँगसँगै देशमा इन्भाइरोमेन्टल कमिटमेन्ट र हाम्रो प्रतिबद्धताहरूलाई अगाडि बढाउनलाई पनि सक्षम समुदायको तयारी भइरहेको छ भन्ने चाहिँ यहाँ देखिन्छ। दोस्रो विषय मैले यहाँलाई राख्न चाहन्छु, अहिले संसारमा चाहिँ नि भइराखेका चाहिँ नि लगानी भनौँ अथवा चाहिँ नि अन्तर्राष्ट्रिय ऐक्यबद्धता, विभिन्न देशहरूको साझेदारीको विषय हेर्ने हो भने लगानीको हिसाबले युद्धमा फ्र्याक्सन भएर ठाउँ ठाउँमा लगानी गरिन्छ, त्यो युद्धमा भएको लगानी एउटा कुरा हो। होइन भने साझेदारी गरेर राष्ट्रहरूले सहकार्य गर्ने हिसाबले साझा मुद्दाहरूमा बहस गर्ने र साझा विषयहरूमा चाहिँ नि लगानी गर्ने कमिटमेन्टको चाहिँ गर्ने फोरमहरू हामीले हेऱ्यौँ भने अहिले इन्भाइरोमेन्टल सेक्टरको चाहिँ सबैभन्दा लार्जेस्ट सेक्टर भएर आइराखेको छ। त्यसले गर्दा पनि यो जुन विषयमा हामीले छलफल गर्दैछौँ, अहिले पनि हामीले कमिटमेन्टको कुरा गऱ्यौँ, 13 बुँदे कमिटमेन्ट भन्छौँ, 13 होइन 13,000 बुँदाका कमिटमेन्ट चाहिँ बनाउन सक्ने अवस्था चाहिँ विश्वले चाहिँ सिर्जना गरिसकेको छ। र यसको ब्याकग्राउन्ड चाहिँ के हो त, कज हामीले हेऱ्यौँ भने 13,000 मुद्दा हामी बनाउन सक्छौँ भने 13,000 मुद्दामै हाम्रो चाहिँ डिस्ट्रक्सन र हाम्रो चाहिँ 13,000 मुद्दामा चाहिँ हामीले पुनर्विचार गर्नुपर्ने, सोच्नुपर्ने अवस्था चाहिँ बनेको छ भन्ने ग्लोबल कम्युनिटीले चाहिँ त्यो खालको सिनारियो चाहिँ देखाइराखेको छ। 13,000 त होइन, मैले यहाँ 13 आएकोले 13लाई चाहिँ त्यसरी सम्बोधन गर्न खोजेको हो। मुद्दाहरू त्यति धेरै छन्। करिब 50 वर्षको दौरान हामीले 50 वर्ष हामीले नागिसक्यो विश्व वातावरण दिवसै मनाउन लागेको पनि हामी आज चाहिँ त्यसको सन्ध्यामा पहिलो कार्यक्रमकै रूपमा हामी यो वर्षको कार्यक्रममा नेपालमा हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। 50 वर्षका बिचका मुद्दाहरू हामीले हेऱ्यौँ, नाराहरू नै हेऱ्यौँ भने पनि कहाँबाट यो नाराहरू सुरु भयो र वातावरणको इस्यु कहाँ थियो, आज हामी कहाँ पुगिराखेका छौँ भन्ने कुरा हामीले विश्लेषण गर्ने हो भने हामी कुनै कुनै समय उत्पादन र उत्पादनको इफिसियन्सीको कुरा गर्थ्यौँ, कुनै समय हामी जैवविविधताको कुरा गऱ्यौँ, कुनै समय संसारमा भएको उपभोक्तावादको कुरालाई लिएर हामीले चाहिँ बहस चलायौँ, कन्ज्युमरका कुराहरूलाई चाहिँ सम्बोधन गर्ने हिसाबले आयौँ, कहिलेकाहीँ हामी हेबिटेट र डिजास्टरका कुराहरू लिएर चाहिँ यो नाराहरू लिएर आयौँ। हुँदाहुँदै आज हामी जुन नारामा आइरहेछौँ, यो नारासम्म आइपुग्दा यसको ब्याकग्राउन्ड के हो, हामीले वास्तवमा यो क्षेत्रमा काम गर्ने मान्छेहरूले त्यो नाराको विषयलाई अलिकति हामीले एड्रेस गर्न सोच्यौँ भने हाम्रो कन्टेक्स्टमा यो नारा कति सान्दर्भिक छ भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। किनभने 2 वर्ष अगाडि मात्रै हाम्रो चाहिँ नि 2023मै हो, अझ 22को एन्डतिर चाहिँ नि यो कोट डिआइभोरीमा चाहिँ नि यो ल्यान्ड डिग्रेडेसनसँग सम्बन्धित युएनसिसिडीको चाहिँ नि कोप भएको थियो। त्यो कोपको बेला चाहिँ नि भएको छलफलले के गर्यो भने संसारको सबैभन्दा ठुलो इस्यु चाहिँ अब के हो भने 90% हाम्रो खाद्यान्न हामीले चाहिँ खानुपर्ने मानव जीवनका लागि जुन चाहिने चिज हो त्यसको प्राप्ति चाहिँ ल्यान्डबाट हुन्छ र ल्यान्ड डिग्रेडेसन संसारको चाहिँ सबैभन्दा ठुलो समस्या हो। यसलाई सम्बोधन नगर्ने हो भने हामीले चाहिँ जतिसुकै खालका चाहिँ हाम्रा अरू अरू खालका समस्याहरू आइराखेका छन् ती समस्याहरू चाहिँ सेकेन्डरी प्रब्लमहरू हुन् र ल्यान्ड डिग्रेडेसनको इस्यु चाहिँ प्राइम इस्यु हो। किनभने पृथ्वी त्यति बेला चाहिँ नि हामी यहाँहरूले सुन्नुभएको छ, हाम्रो चाहिँ नि भारतीय सद्गुरु हुनुहुन्छ, सद्गुरुले त्यसलाई सम्बोधन गर्नुभएको थियो त्यो सभामा र त्यहाँ उहाँले सम्बोधन गर्ने बेला भन्नुभएको थियो पृथ्वी भन्दा पनि हाम्रो जमिन उत्पादन गर्ने जमिन माटो मर्दैछ, जुन दिन चाहिँ नि माटो मर्छ हाम्रो चाहिँ नि खाद्यान्नको आधार चाहिँ सिद्धिन्छ, त्यसपछि चाहिँ पृथ्वीको बारेमा हामीले अरू गरेका बहसहरू चाहिँ सबै निरर्थक हुन्छ भन्ने चाहिँ नि स्लोगन त्यहाँ व्यक्त भएको थियो र त्यही फोरमबाट चाहिँ नि यो नारा चाहिँ त्यसरी जेनेरेट भएर आएर आज हामी मनाउँदैछौँ र अर्को वर्ष फेरि चाहिँ त्यसै गरी चाहिँ नि अरू अरू विषयहरूमा चाहिँ नि जाँदैछ। त्यसले गर्दा हामीले के हो भने यो विभिन्न वर्षमा हामीले मनाउँदै आएको चाहिँ यो नाराभित्रको चाहिँ यो ह्यासट्यागमा हामीले देखिरहेछौँ। ह्यासट्यागमा हामीले हेऱ्यौँ भने जेनेरेसन रेस्टोरेसनको कुरा छ। हाम्रो पास्ट जेनेरेसन, हाम्रो जेनेरेसन, आगामी आउँदो जेनेरेसन र चाहिँ restoration, what we did in the past, हामीले पहिला के गऱ्यौँ र त्यसले चाहिँ नि के इस्युहरू ल्यायो भन्ने कुराहरू चाहिँ बढी योसँग जोडिएर आएको छ। र यो विषयहरूलाई हामीले हेर्ने हो भने हामी धेरै रेस्टोरेसनको कुरामा हामी झोक्राउनु पर्ने देश हो कि होइन, हामी विनाश गरेर रेस्टोरेसनको चाहिँ नि विषय मुद्दा उठाउनु पर्ने देश हो कि होइन भन्ने क्वेसन पनि आउन सक्छ। तर विकसित देशहरू जसले रेस्टोरेसनको कुरा गर्दैछन् उनीहरूले के भन्दैछन् अहिले भने रेस्टोरेसन भन्ने विषय जुन छ, जे विषयलाई हामीले रेस्टोरेसन भन्दैछौँ ग्लोबल्ली, इन रियल मिनिङ त्यो चाहिँ रेस्टोरेसन होइन रहेछ। रेस्टोरेसन भनेको कुरा त्यो कन्ट्रीमा मात्रै सम्भव छ जहाँ डिस्ट्रक्सनका लागि रेस्टोरेसनको शब्दले चाहिँ प्रयोग गर्नु पर्दैन अथवा भइराखेकै चिजलाई थोरै इन्ह्यान्स गरेर रेस्टोरेसनको काम गर्न सक्छ, त्यो कन्ट्रीले मात्रै गर्न सक्छ। होइन भने अरू हिसाबले गरिने रेस्टोरेसन कम्प्लिटली आर्टिफिसियल हुन्छ। त्यो आर्टिफिसियल भनेको चाहिँ इकोसिस्टम रेस्टोरेसन हुँदैन, सिस्टम पर्सपेक्टिभबाट रेस्टोरेसन हुँदैन र सिस्टम पर्सपेक्टिभबाट रेस्टोरेसन नहुने चिजले हामीले खोजेको चिज प्राप्त हुँदैन भन्ने खालको चाहिँ अहिले चाहिँ नि ग्लोबल यो खालको चाहिँ डिस्कोर्सहरू आइराखेको छ। त्यसले गर्दा पनि मैले यहाँ चाहिँ सुरु गर्न लागेँ। यो पूर्व सन्ध्या नै हो, हामी यो दिवस मनाउँदैछौँ। त्यसले गर्दा कम्तीमा पनि हामीले रेस्टोरेसन र चाहिँ यो जेनेरेसनको कुरा गर्दा हामीले यो प्रसङ्गलाई हामीले नेपाली समाजमा जोड्न सक्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। र योसँग जोडिएको अर्को विषय के छ भने हामीले वातावरण दिवस मनाउँदा जहिले पनि हाम्रो मात्रै होइन संसारैभरि चाहिँ के थियो भन्ने हामी आज 50 वर्ष हाफ डिकेड चाहिँ हामीले कम्प्लिट गरिसक्यौँ। हाफ डिकेड कम्प्लिट गरिसक्दा क्याम्पेन गर्ने, अवेरनेस गर्ने, अघि हामीले साँच्चै भन्यो भने 13 बुँदा जे हामीले भनेका छौँ त्यो पनि हामीले अहिले त्यसलाई चाहिँ क्याम्पेन र अवेरनेसकै सेन्समा मात्रै सीमित राख्यौँ भने अब यसले चाहिँ हाफ डिकेड सेलिब्रेसन गरेको चाहिँ अर्थ रहँदैन। त्यसले गर्दा awareness to action, awareness to एक्सनको कुरा चाहिँ ग्लोबल्ली आइराखेको छ। त्यसले गर्दा अवेरनेस मात्रै होइन एक्सनमा जानुपर्छ भनिसकेपछि एक्सनमा जाने हिसाबले केही कुराहरू अगाडि ल्याउन हामीले चाहिँ पहल गर्दैछौँ र आज खुसीको क्षण पनि छ। वास्तवमा चाहिँ काठमाडौँ महानगरपालिका, काठमाडौँ र काठमाडौँको चाहिँ आसपासका चाहिँ नगरपालिकाहरूको समुपस्थितिमा निजी क्षेत्र र चाहिँ गैर सरकारी सङ्घ संस्थाहरू र काठमाडौँमा बसेर विशेष काम गरिरहेका सङ्घ संस्थाहरूको बिचमा हामीले एउटा चाहिँ यो राष्ट्रिय अभियान नभए पनि राजधानी केन्द्रित अभियानको सुरुवात गरेका छौँ। यो राजधानी केन्द्रित अभियानलाई हामीले चाहिँ देशभरि लैजानलाई यसले प्रोत्साहन गरोस् भन्ने पनि यसको अभिप्राय हो र त्यस विषयमा चाहिँ हामी सफल हुनेछौँ। र मैले केही कुराहरू यो काठमाडौँ केन्द्रित भइरहँदा, राजधानी केन्द्रित भइरहँदा राजधानीको वातावरणसँग सम्बन्धित विषयमा नगरपालिकाहरूले अहिले प्रस्तुतिकरणमा राख्नुभयो। धेरै कुराहरू हामी चाहिँ पोजिटिभ डाइरेक्सनमा धेरै कुराहरू हामी चेन्ज गर्न खोज्दैछौँ। हाम्रो चाहिँ जीवनमा, हाम्रो जीवनशैलीमा, हाम्रा चाहिँ विभिन्न चाहिँ व्यावसायिक कारोबारदेखि लिएर हाम्रा जीवनयापनका चाहिँ शैलीहरूमा परिवर्तन ल्याउने कुराहरू हामीले गर्दैछौँ। तर यति गर्दै गर्दा पनि हामीले सोच्नुपर्ने कुरा म यहाँहरूलाई चाहिँ उठाउन चाहन्छु। जिल्ला विकास समितिले कुनै समय यहाँको चाहिँ यो काठमाडौँको भ्यालीलाई चाहिँ लिएर तिनैवटा जिल्ला विकास समिति, किनभने आज यो मौका छ, तिनटै जिल्लाका चाहिँ पालिकाहरूको चाहिँ उपस्थिति छ, गरिराखेको चाहिँ एकीकृत काठमाडौँको चाहिँ योजना बनाउने बेलामा भएको छलफल यहाँहरूले हेर्नुभयो भने काठमाडौँ भ्यालीको चाहिँ दुईटा विषयहरू एकदमै संवेदनशील र गम्भीर प्रकृतिका छन्, जसलाई हामी वातावरणसँग प्रत्यक्ष रूपले जोड्न सक्छौँ। It is documented, यो डकुमेन्टमा छ। त्यो भनेको पहिलो के भने यहाँहरू एकदम विचार गर्न सक्नुहुन्छ, हामी नागढुङ्गाको चाहिँ नि तीरमा उभिएर हामी हेऱ्यौँ भने दैनिक हामी हजारौँ सङ्ख्यामा ट्रकहरू काठमाडौँमा सामग्री लिएर आउँछन्, तर फर्कँदा ट्रकहरू रित्तै फर्किन्छन्। काठमाडौँमा उत्पादन होइन, काठमाडौँमा चाहिँ उपभोग गर्ने चाहिँ संस्कार संस्कृति छ र त्यो उपभोग गर्ने संस्कृति जुन छ त्यसले के गरिराखेको छ भन्दा अघि भर्खरै भन्नुभएको थियो टोखा कि कहाँ, टोखा नगरपालिका काठमाडौँमा हामी कन्स्ट्रक्सन गर्दैछौँ, खोलाहरू पुरिँदैछ भन्नुहुन्छ। खोला होइन, हामी त्यो भोल्युममा चाहिँ मेटेरियलहरू यो चाहिँ इन गरिराखेका छौँ काठमाडौँमा। कुनै समय हाम्रो भ्याली भन्ने चिज रहन्छ कि रहँदैन भन्ने कुरा छ। त्यत्रो मेटेरियल आइसकेपछि जाने चिज केही पनि छैन यो भ्यालीबाट, यो खाल्डोबाट। त्यत्रो मेटेरियल एभ्री डे हाम्रो डिपोजिसन छ र त्यो चिजको व्यवस्थापन हामीले चाहिँ नि यो कुनै एउटा आइडियल हेजार्डियस छ कि छैन भन्ने मात्रै होइन, नन हेजार्डियस चिजको समेत चाहिँ नि हामीले म्यानेज गर्नुपर्ने चाहिँ एउटा लङ टर्म पर्सपेक्टिभबाट हामीले सोच्नुपर्ने आवश्यकता छ काठमाडौँमा। र काठमाडौँको त्यो चिजको म्यानेजमेन्ट भनेको चाहिँ फेरि हाम्रो स्थानीय तहका सरकारदेखि लिएर सङ्घीय सरकारसम्मको चाहिँ सबैले सोच्नुपर्ने विषय हो। अर्को विषय काठमाडौँमा ल्यान्डसँग जोडेर हेऱ्यो भने ल्यान्ड भनेको हामी फेरि के बुझ्छौँ भने धेरै ठाउँ धेरै ठाउँमा हामी कमजोरी पनि छ। मलाई लाग्छ यो हलमा त त्यो खालको मास हामी छैनौँ, तर ल्यान्ड भनेपछि जमिन हो, जमिनमा घर बन्छ, बाली उब्जन्छ भन्ने हिसाबले त्यो माटोमा सीमित हुन्छौँ। Land is not soil, land is not earth. Land भन्ने बित्तिकै योसँग जोडिएको एसोसिएटेड इकोसिस्टम पनि हो। त्यसले गर्दा ल्यान्ड रेस्टोरेसनको कुरा चाहिँ हाम्रो स्लोगनले दिइराखेको छ र हाम्रो आवश्यकता ल्यान्ड हो भन्ने कुरा चाहिँ केबाट पनि देखिन्छ भने हाम्रो चाहिँ नि पूर्वको नदी, अघि यहाँ आएको थियो छलफलमा, पूर्वको नदी हेर्नुहोस्, त्यसले एक ताका हामीलाई आजभन्दा करिब 10 वर्ष अगाडिको दौरानमा भक्तपुरको चाहिँ सारा क्षेत्रहरूमा चाहिँ त्यसले तहस नहस हामीलाई चाहिँ वितण्डा मचायो, हाम्रो जनजीवनमा धेरै ठुलो समस्या ल्यायो र चाहिँ त्यसपछि हामीले त्यसलाई म्यानेज गर्नलाई हामीलाई कस्तो खालको लागत लाग्यो भन्ने कुरा हामीले चाहिँ विश्लेषण गर्न सक्छौँ। र त्यसको अन्तिम हामीले सार हेर्ने हो भने हामीले त्यसको अपस्ट्रिम कन्जर्भेसनमा हाम्रो चाहिँ नि कति ठुलो कमजोरी थियो भन्ने कुरा विश्लेषण त्यो रिपोर्टले देखाएको छ, जसले गर्दा आज न काठमाडौँको खोला खोला रह्यो, न खोलाले दिने सेवा हामी कहाँ बाँकी रह्यो। पूर्वमा त्यो हाम्रो समस्या छ। पश्चिममा हामीसँग काठमाडौँको पश्चिममा हामीसँग खोलाहरू साँच्चै भन्ने भने छँदै छैन, जहाँ चाहिँ इकोसिस्टम फ्लो गर्छ। पश्चिममा असाध्यै कम खोलाहरू छ काठमाडौँ भ्यालीको, त्यहाँ हेऱ्यो भने त्यो खोलाहरूको अवस्थाहरू पनि त्यस्तै छ। त्यसै गरी हामीले चाहिँ दक्षिणतर्फको खोला हेऱ्यौँ भने कर्मनासा हेर्नुहोस्, गोदावरी हेर्नुहोस्। आज कर्मनासा जति पवित्र खोला थियो कर्मनासा, आज पवित्रताको नाममा त हामी कहाँ हो कहाँ कुरै छैन। कर्मनासामा पानी छैन हामीसँग र कर्मनासामा हामीले चाहिँ रेस्टोरेसन गर्ने हो भने हामीले पवित्रताको प्रारूप बगाउन सक्यौँ भने बल्ल रेस्टोरेसन हो। कर्मनासामा सक्छौँ कि सक्दैनौँ? गोदावरीमा त्यो चिज बगाउन सक्छौँ कि सक्दैनौँ? त्यो हो। खुसीको कुरा पनि यहाँहरूले भन्नुभयो, काठमाडौँमा एउटा अभियानको रूपमा चाहिँ नदी सरसफाइको कुराहरू आएको छ, नदी सरसफाइको कुरा। तर यहाँ चाहिँ सहकार्यताको कत्रो ठुलो महत्त्व छ भन्ने कुरा आज सबै नगरपालिकाहरू बसेको मञ्चमा यो साझा चाहिँ प्रतिबद्धताले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा हामीले हेऱ्यौँ भने काठमाडौँमा हामीले बागमती सफा गरिरहँदा, बानेश्वरमा सफा गरिरहँदा बुढा नीलकण्ठ नगरपालिका चुप्प लागेर बसुन्जेलसम्म भित्रबाट कल्पना गर्न सकिँदैन, कल्पनै गर्न सकिँदैन। त्यसले गर्दा जति बेला चाहिँ अपस्ट्रिम तपाईँ बुढा नीलकण्ठ र चाहिँ काठमाडौँ महानगरपालिकाको सहकार्य हुन्छ, त्यसपछि यो खोला सफा हुन्छ, त्यसपछि हाम्रो पवित्रता प्राप्त हुन्छ, बागमतीको सभ्यताको कुरा अनि हामी गर्न सक्छौँ। त्यसै गरी उत्तरतर्फ हामीसँग अहिलेसम्म पनि सम्भावना थियो, छ, तर उत्तरको चाहिँ हाम्रो चाहिँ जुन रिभर सिस्टमहरू छ यो ग्रेजुअली पोल्युटेड हुँदैछ र यी नगरपालिकाहरूले आज चाहिँ जे जे चाहिँ अभिव्यक्त गर्नुभएको छ यी सबै कुराहरूमा हामी रेस्टोरेसनको दम देख्छौँ। त्यसले हामी चाहिँ काठमाडौँलाई हामी रेस्टोरेसन गर्न सक्छौँ, बागमती सभ्यताको रेस्टोरेसन हुनसक्छ भन्ने कुराको चाहिँ केही म्यासेजहरू यहाँहरूले दिनुभएको छ। त्यसका लागि म विशेष धन्यवाद पनि दिन चाहन्छु, किनभने त्यो क्षेत्रमा काम गर्ने 10-11 वर्ष अगाडि चाहिँ काम गर्ने हिसाबले मैले आफूले अनुभूत गरेको कुराहरूको केही सारहरू आजको दिन छलफलबाट आएको छ, यसले चाहिँ म्यासेज पनि दिएको छ। त्यो कुराहरू यहाँहरू समक्ष मैले राख्न चाहेँ। त्योदेखि बाहेक भनेको यहाँहरूले कति राम्रो कुराहरू उठाउनु भएको छ। हरेक पालिकाहरू हामी चाहिँ फोहोर व्यवस्थापनदेखि लिएर सरसफाइका कुराहरूमा हामी अगाडि बढ्न खोजिराखेका छौँ, सबै गर्दैछौँ भन्छौँ। सबैले भन्ने हो भने आफ्ना आफ्ना पालिकाको प्लान छ। मैले यहाँहरू समक्ष यही फोरममा आज रिक्वेस्ट पनि गर्न चाहन्छु। मैले प्रधानमन्त्री कार्यालयको बैठकमा 2-3 पटक योजना आयोगको चाहिँ मिटिङमा पनि 2-3 पटक यो कुरा व्यक्त गरेको छु। तपाईँहरू समक्ष फेरि व्यक्त गर्न चाहन्छु, किनभने यहाँहरू त्यसको चाहिँ नि कार्यान्वयन तहमा हुनुहुन्छ। हामीले बञ्चरे डाँडाको वातावरणीय प्रभाव मूल्याङ्कन गरेका छौँ, बञ्चरे डाँडा ल्यान्डफिल साइटको गरेका छौँ। काठमाडौँ भ्यालीको फोहोर व्यवस्थापनको जुन चाहिँ वातावरण व्यवस्थापनसँग सम्बन्धित विषय हो, न यसको वातावरण व्यवस्थापनको एउटा सिङ्गो योजना छ, न यो सिङ्गो वातावरण व्यवस्थापनको छुट्टै वातावरण यो चाहिँ प्रभाव मूल्याङ्कनको अध्ययन प्रतिवेदन छ, छैन। यो सिङ्गो काठमाडौँ भ्यालीको छैन, बञ्चरे डाँडाको ल्यान्डफिल साइट त्यो घरको मात्रै, त्यो घर फाल्ने ठाउँको मात्रै चाहिँ व्यवस्थापन योजना छ मैले बुझेसम्म। त्योदेखि बाहेक आफूले नगरपालिका स्तरमा यहाँहरूले गर्नुभएको छ भने ल्याउँ, सेयर गरौँ। वन तथा वातावरण मन्त्रालयको वातावरण महाशाखा प्रमुखको हिसाबले मैले आफूले र मेरो महाशाखाबाट गर्नुपर्ने कामको हिसाबले समन्वय गर्नुपर्ने कुरामा यो काममा यहाँहरूले चाहिँ अलिकति बल गर्नुभयो भने महाशाखा हामी चाहिँ तयार छौँ। त्यो सहकार्य यो अघिको बुँदामा नलेखिकन व्यक्त गरेको अर्को मन्त्रालयको प्रतिबद्धता चाहिँ त्यो रह्यो। त्यो कुरा आयो भने हामी पनि त्यसलाई अगाडि बढाउन चाहिँ तयार छौँ। र त्योदेखि बाहेक हामीले अहिले चाहिँ नि हेर्दाखेरि अब काठमाडौँमा चाहिँ नि केही इस्युहरू चाहिँ पछिल्लो चरणमा आइराखेका इस्युहरू चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु। काठमाडौँ भ्याली म आज बाहिर जान चाहेको छैन, काठमाडौँ भ्यालीमै चाहिँ नि यहाँहरू समक्ष केही कुरा राख्न चाहन्छु। काठमाडौँ भ्यालीमा हामीले के गर्यौँ भने पहिला काठमाडौँ भ्याली हामीलाई थाहा छ, यो असनको बजारबाट चाहिँ नि हाम्रो बजार चाहिँ विकास भएको, असनको बजार हाम्रो काठमाडौँको बजार हो। त्यसपछि हामीले यसको पेरिफेरीलाई के भन्यौँ भन्दा पेरिफेरीका एरियाहरूमा आएका उद्योगहरू, इभन फार्मास्युटिकल्सदेखि लिएर त्यसपछि चाहिँ हेजार्डियस मेटेरियल प्रोडक्सन गर्ने इन्डस्ट्रीहरूदेखि लिएर कतिपय ठाउँमा चाहिँ नि राम्ररी व्यवस्थापन गर्न नसकिएका चाहिँ केमिकलका चाहिँ त्यस्ता चाहिँ प्रोसेसिङ प्लान्टहरू समेत चाहिँ हाम्रो पेरिफेरीमा आए। त्यति बेला हामीले के भन्यौँ, यो हाम्रो पेरिफेरल एरिया हो भनेर हामीले स्वीकार गऱ्यौँ। तर सिटी आज बढेर धेरै बाहिर पुगिसक्यो, ती चिजहरू चाहिँ पेरिफेरल होइन, अब कोर एरियामा छन्। यसका लागि चाहिँ के गर्ने हो भन्ने कुरा हामीले सोच्नै पर्ने अवस्था आइसकेको छ। किनभने अब हाम्रो पेरिफेरी पेरिफेरी रहेन, हाम्रो चाहिँ कोर एरिया बनेको छ। अब त्यसले गर्दा त्यस्ता पूर्वाधारको विषयमा पनि हामीले सोच्नुपर्छ। अब अहिले भर्खरै चाहिँ नि काठमाडौँ महानगरपालिकाले एउटा अभियानकै रूपमा सञ्चालन गरेको छ, भित्र रहेका चाहिँ नि कवाडीको रूपमा रहेका चाहिँ विभिन्न यो सङ्कलनहरूलाई चाहिँ नि पेरिफेरल एरिया, काठमाडौँको कोर एरियाबाट पेरिफेरल एरियामा अथवा चाहिँ बाहिर निकाल्ने अभियान छ। त्यो जाँदैछन् कहाँ? हेर्नु, दुईवटा चिज हामीलाई सँगै चाहिन्छ, सँगै चाहिन्छ, तर सँगै बसेर प्लानिङ नगर्ने हो पालिकाहरू भने यसले ठुलो चुनौती पनि ल्याउँछ। यो फोहोर हामीलाई सङ्कलन गरेर बाहिर लानु पनि छ, कहाँ सङ्कलन गर्ने भन्ने कुराको निचोड काठमाडौँ महानगरपालिकाले बाहिर आफ्नो एरियामा नदिने हो भने जाने भनेको अर्को पालिका हो। यो अर्को पालिका भनेको हाम्रो इकोसिस्टम पर्सपेक्टिभबाट बाहिरको कुरा होइन, यो भित्रकै कुरा हो। त्यसले गर्दा काठमाडौँबाट गएर भक्तपुरमा बस्ने अथवा बुढा नीलकण्ठमा बसेर हाम्रो यस समस्याको समाधान हुँदैन। त्यसले गर्दा यो सबै पालिकाहरू बसेर यस्ता विषयहरूमा छलफल गर्नु चाहिँ पर्छ। किनभने हाम्रो यो इन्भाइरोमेन्टल म्यानेजमेन्ट युनिटको हिसाबले हामी चाहिँ नि दुईवटा युनिट होइन, हाम्रो यो एउटै युनिट हो। एउटै युनिटभित्रको चाहिँ नि त्यो कामहरू हामीले गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यो काममा हामी पछि परिराखेका छौँ। र अर्को कुरा चाहिँ यो कतिपय ठाउँमा यो खराब ट्रेन्डको रूपमा आएको छ। नगरपालिकाको प्रतिनिधित्वहरू यहाँ हुनुहुन्छ, मैले यहाँहरूलाई भन्नै पर्ने हुन्छ, यो मैले चाहिँ मेरो आफ्नो अनुभवले देखेको, यो डिपिआर भन्ने शब्दले हामीलाई धेरै खाइराखेको छ। यो जहाँ जे गर्नु पऱ्यो भने डिपिआर, हेर्नुहोस्, वृक्षारोपण गर्नलाई पनि डिपिआर, त्यो चाहिँ नि कुचो बढाएर चाहिँ राख्नुपर्ने ठाउँमा डस्टबिन कहाँ राख्ने भन्ने पनि डिपिआर। यो जरुरी विषय होइन। यस्ता डाइनामिक विषयहरू जुन चाहिँ तपाईँको हामीले एकदम डाइनामिक तरिकाले सम्बोधन गर्नुपर्छ, त्यसलाई चाहिँ टाइम टाइममा चेन्ज गर्नुपर्छ। यस्ता विषयहरूमा डिपिआर पर्मानेन्ट स्ट्रक्चरमा गएर हामीले खर्च नगरौँ। किनभने इन्भाइरोमेन्टल सेक्टरको खर्चमा अर्को विषय छ। इन्भाइरोमेन्टल सेक्टरको चाहिँ खर्च अहिले कसरी आइरहेको छ भन्दा इआइए रिपोर्टहरूमा हामीले रिभ्यू गर्दैछौँ। साँच्चै भन्यो भने खर्च गर्ने हिसाबले इन्भाइरोमेन्टल सेक्टरको खर्च कति हुनुपर्छ भनेर इन्टरनेसनल चाहिँ स्ट्यान्डर्डाइज गर्न खोजिँदैछ। कुनै पनि कामको मिटिगेसन मेजर्समा चाहिँ 10% भन्दा बढी खर्च गरिन्छ भने त्यो मिटिगेसन मेजर्स होइन, त्यो प्रोजेक्टको बारेमा पुनर्विचार गर्नुपर्छ। मिटिगेसन मेजर्स होइन, प्रोजेक्टको बारेमा चाहिँ पुनर्विचार गर्नुपर्छ। तर मिटिगेसन मेजर्सका नाममा अहिले हामी चाहिँ हरेक आयोजनामा चाहिँ त्यो चाहिँ अथाह बजेटहरू चाहिँ प्रस्ताव गर्ने यो प्रचलन बढेको छ। यो रोग कहीँ नगरपालिकामा पनि नसरोस्, यो चाहिँ मैले यहाँहरू समक्ष भन्नै पर्ने छ। किनभने यो इन्भाइरोमेन्टल सेक्टर भनेको यस्तो सेक्टर हो जुन सेक्टरमा हामी कस्ट इफेक्टिभ वेमा न्यूनतम मूल्यमा ठुला खालका चाहिँ हाम्रा चाहिँ इन्भाइरोमेन्टल डिग्रेडेसन र चाहिँ डिस्ट्रोयका चाहिँ प्रोग्रामहरूलाई मिटिगेसन गर्न सक्छौँ, त्यसलाई सम्बोधन गर्न सक्छौँ। त्यो सेक्टर हो यो। त्यो सेक्टर बनाउनकै लागि हामीले चाहिँ यो भित्र आन्तरिक इफिसियन्सीको कुराहरू खोज्नुपर्नेछ।
र त्यो हाम्रो इन्टरनल इफिसियन्सी खोज्ने कुरामा पनि हामी नगरपालिकाहरू लागौँ। र पछिल्लो चरणमा मलाई खुसी पनि लाग्छ, काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय लगायत प्राइभेट सेक्टर, त्यसमा पनि हाम्रो निजी क्षेत्रका चाहिँ सङ्घ संस्थाको मात्रै कुरा भएन कि इन्डिभिजुअल इन्डस्ट्रीहरू पनि यो सेक्टरमा आफ्नो कन्सर्न राखेर आइराख्नु भएको छ। यसमा हामीले चाहिँ नि सहकार्य गर्न सक्ने प्रशस्त ठाउँ छ, त्यो सहकार्य गर्दै हामी जाउँ। मैले आज काठमाडौँलाई नै फोकस गरेर यिनै कुराहरू यहाँ समक्ष राखेँ र आज जे प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ यो प्रतिबद्धता इन्ड होइन, यसलाई हामी चाहिँ फर्स्ट स्टेज मानौँ र यसैलाई चाहिँ लिएर अगाडि बढ्ने क्रममा वातावरण विभागले यसलाई निरन्तरता पनि दियोस्। म मेरो तर्फबाट चाहिँ वातावरण विभागलाई त्यो अनुरोध पनि गर्न चाहन्छु।